रविकै मुखबाट आएको कुरा 100 दिनभित्र हामीले के गर्छौँ भन्दा सहकारी पीडितको चाहिँ व्यवस्थापन गर्छौँ। जो जो सहकारी ठगीमा चाहिँ भनौँ मुद्दा चलेका छन्, वान्टेड भएका छन्, फरार भएका छन्, तिनीहरूलाई पक्राउ गर्नु, तिनीहरूको सारा सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। नम्बर 1, जोसुकै परोस्, तर के भन्दा प्रमाणको आधारमा, गल्ती कमजोरीको आधारमा, भ्रष्टाचार गरेको आधारमा कारवाही गरेर स्वदेश तथा विदेशमा लगेर हाम्रो सम्पत्ति जुन चाहिँ भनौँ यिनले एक करोड मठाधीश भएर निरङ्कुश भएर लुटेर नीतिगत भ्रष्टाचार गरेर चाहिँ जो जम्मा गरेको लुटेको सम्पत्ति छ लगानीमा हरेक ठाउँमा कारखाना विदेशमा जहाँ जहाँ गरेका छन् एउटा भनौँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ इन्भेस्टिगेसन टिमै खटाएर तिनीहरूले चाहिँ सर्वप्रथम उनीहरूको सम्पत्ति छानबिन गरेर देश बनाउनु पर्छ। होइन भने बालेन प्रधानमन्त्री भइसकेको अवस्थामा अर्थतन्त्र बिना त देश समृद्ध बन्न सक्दैन, अर्थतन्त्र बिना त शिक्षामा पनि परिवर्तन हुन सक्दैन। त्यो हुनाले आर्थिक मेरुदण्ड अर्थतन्त्र नै के भन्दा देश विकासको जग हो। त्यो जगलाई बलियो बनाएर यी भ्रष्टाचारले लुटेको पैसा केन्द्रीय ब्याङ्कमा जम्मा गर्ने या सम्पत्तिहरू राष्ट्रियकरण गर्ने, त्यो पैसाले के भन्दा देशको भाग्य भविष्य निर्माण गरेर देशको विकास समृद्धि र उन्नतिको खाका कोर्ने यो बाटो चाहिँ खुलेको अवस्था पक्कै पनि हेर्नु। मूलत एउटा दुईटा कुरा छ। रबि लामिछानेको सन्दर्भमा रबि लामिछानेलाई मुद्दा अगाडि बढ्यो भन्ने प्रश्न हामी जगमा जानुपर्छ। ग्यालेक्सी टेलिभिजनको एमडीको रूपमा कर्मचारीको रूपमा रविले काम गरेको अवस्था पक्कै पनि हो र चाहिँ त्यही सूर्य थापाको प्रतिवेदनबाट, छानबिन प्रतिवेदनबाट रवि चाहिँ ले ठगी गरेको होइन भनेर त्यही प्रतिवेदन बोलेको अवस्था पनि हो। प्रतिवेदनले रविलाई क्लिन चिट दिएको अवस्था सदनबाट नै त्यो समितिले चाहिँ के भन्दा उजागर गरेको अवस्था हो। तथापि चाहिँ के भन्दा पछि आएर पाँच पाँचवटा चाहिँ सहकारीमा मुद्दा केन्द्रित भयो। अब सम्पत्ति शुद्धिकरण, साङ्गठनिक अपराध समेतका मुद्दाहरू भनौँ भारी उनलाई बोकाइयो र उनलाई चाहिँ कहिले भैरवा, कहिले पोखरा, कहिले चितवन, कहिले बुटोल, कहिले कता भएर चाहिँ भनौँ एउटा फुटबल खेलाए जस्तो खेलाइयो। त्यतिले पनि पुगेन भनेर विभिन्न खालका लालछना पनि लगाइयो। तथापि हाम्रो भनाइ के त भन्दा जीबी राई जस्तो सहकारी ठगी 17-18 अरब राई, धनराज गुरुङ लगायतका दर्जनौँ चाहिने के भन्दाखेरि सहकारी ठगहरू उन्मुक्ति पाउने, हिरासतमा नआउने, हाजिर हुने, अदालतमा गएर धरोधर तिरेर उन्मुक्ति पाउने। यही एउटा केसमा चाहिँ के भन्दा रविलाई जेल हाल्ने, त्यो प्रतिशोध भयो हुँदैन, रवि चाहिँ के भन्दा बाहिर आएर लड्नुपर्छ, प्रतिशोध भयो भनेर हामीले चाहिँ व्याख्या, विश्लेषण, दबाब होइन सरकारलाई सिर्जना गरेको अवस्था पनि हो। तथापि चाहिँ के त भन्दाखेरि रविले नै के त यो सम्पूर्ण सहकारीको ठेक्का लिएको त नाइके त होइन नि त। अनि त्यो हुनाले चाहिँ के त भन्दा नेताको बोली चाहिँ एउटा कानुनको चाहिँ एउटा लकिर बन्नुपर्छ। नेता बोलेपछि त्यो एउटा प्रकारको कानुन बन्यो र जनताले न्याय पाउने भयो भन्ने खालको सन्देश जानुपर्छ। यसमा केही पनि छैन। तपाईँको 72 लाख चाहिँ सहकारी पीडित, लघुवित्तीय पीडित, मिटर ब्याज पीडित, भनौँ ब्याङ्कको चाहिँ ब्याङ्क पीडित मा चाहिँ 72 लाख चाहिँ नेपालीहरू प्रताडित भएका छन्। त्यो प्रताडित हुनेमा के छ भन्दा निमुखा भनौँ भुइँ मान्छेहरू, अत्यन्त गरिब, गरिबीको रेखामुनि परेका सामान्य चाहिँ ती नागरिकहरूको एउटा आँसु, पीडा, पसिना त्यसमा परेको हुनाले गर्नु के पर्छ भन्दाखेरि रहेको कुरो के त, अर्को विकल्प के त भन्दा तपाईँको चाहिँ अब वार्षिक बजेट 28-29 खरब छुट्याइन्छ भने 3-4 खरब चाहिँ त्यो व्यवस्थापनको लागि छुट्याइदिएर बिस्तारै बिस्तारै क्रमशः स्टेप बाई स्टेप चाहिँ समस्याको समाधान गर्दै जाने, धितो लिलाम हुन लागेकालाई केही समय दिएर त्यसलाई स्टेप बाई स्टेप 6 महिना 3 महिना यो तरिकाले दिने, अथवा सकिन्छ भने राष्ट्रले भ्याउँछ भने चाहिँ के भन्दा केही ऋण पनि मिना गर्ने चाहिँ परिस्थिति जन्माउने। यो के भन्दा जेन्टलमेन एग्रिमेन्टबाट हुनु पर्यो। यो काम चाहिँ के भन्दा बालेन्द्र सरकारले गर्छ भने त अब दुर्गा प्रसाईनी रोडमा किन आउनु पर्यो, हामीले नै विरोध किन गर्नु पर्यो, सहकारी भनौँ ठगी गरेकालाई पक्राउ गरेर किन भन्नु पर्यो? सिस्टममा देश आयो भने त कसैले आन्दोलन गर्नु पर्दैन नि त। न म कराउनु पर्छ, न यो कुरामा तपाईँ र हामीले संवाद गर्नुपर्छ। लगामको घोडो भएर न आज यो राजनीतिक चाहिँ के भन्दा उदण्डताको पराकाष्ठाबाट देश नै विलिन हुने अवस्था पुग्यो नि। यथार्थ सत्यलाई अब आउने सरकारले चिन्तन मनन गर्ने कि नगर्ने, सर्वप्रथम जनताका समस्यालाई समाधान गर्ने कि नगर्ने। जनता सरकार के को लागि पहिला बुझ्नुहोस् न, सरकार त्यसैको लागि हो, देशको सुरक्षाको लागि, समृद्धिको लागि, विकासको लागि, बाटो घाटो, कल कारखाना, खानेपानी, युवा स्वरोजगार, कृषिमा क्रान्ति, शिक्षामा व्यापक सुधार, होइन हरेक कुराको समाधान गरेर त्यो भूगोललाई सुरक्षित गरेर जनताको भाग्य र भविष्य, विशेषतः करोडौँ चाहिँ युवा जुन आफ्नो श्रम बेच्न चाहिँ बाध्य नीतिगत रूपमा यिनले चाहिँ विदेशमा पठाएका छन्, ती युवाहरू आफ्नै नेपाल आमाको काखमा आँचलमा आएर आफ्ना 10 नङ्ग्रा ख्याएर आफ्नो भाग्य र भविष्य निर्माण गर्ने, स्वरोजगारको व्यवस्था गर्ने र चाहिँ के भने हरेक चाहिँ के भने अत्यावश्यक वस्तुहरू, खाद्यान्नका कुराहरू, इन्धनका कुराहरू, सुपथ मूल्यका कुराहरूलाई सहजीकरण गरेर देशमा रहेका नागरिकहरूले एक छाक खान पाउने, साँझ बिहान खान पाएर आनन्दको निद्रा सुत्न सक्ने वातावरण त राज्यले दिनु पर्यो नि त। यदि त्यो चाहिँ गर्न सक्दैन भने त्यो राज्य, त्यसलाई के राज्य भन्नुहुन्छ कि सरकार भन्नुहुन्छ? सरकार भने त अभिभावक हो। अभिभावकत्व को भूमिका विगतका यी चाहिँ लुसिफरहरूले निर्वाह नगरेकै कारणले यो चाहिँ अकल्पनीय परिवर्तन भएको त पक्कै पनि हो।
अहिले तपाईँले जसरी विगतका पुराना राजनीतिक दलहरूलाई लुसिफर भनिरहँदा तिनै राजनीतिक दलहरूले अहिले जो नयाँ भनिएका जसरी बालेन्द्र शाह उहाँलाई लुसिफर भनिन्थ्यो नि भन्ने आरोप लगाइन्थ्यो, उहाँहरूलाई लुसिफर नै भनिन्थ्यो के
होइन, आरोप लगाउने के त भन्दा यिनीहरूले त कर्म त गरे, कुकर्म गरे, कुशासन गरे, भ्रष्टाचार गरे, चरम चाहिँ के भन्दाखेरि चाहिँ दण्डहीनताको चाहिँ भनौँ पर्यटकीय क्षेत्रलाई के भन्दा विकास विस्तार र सम्भाव्य ठाउँलाई विदेशबाट चाहिँ आगन्तुक चाहिँ भनौँ पर्यटकहरूलाई भित्राउने एउटा रणनीति चाहिँ दह्रो रणनीति तयार हुनुपर्छ। दोस्रो, यो प्रदेश भनेको चाहिँ के भन्दा पार्टीका व्यक्तिहरूलाई पाल्नको लागि खडा गरिएको चाहिँ परिस्थिति भएको हुनाले यसलाई चाहिँ विशेष सम्बोधनसहित प्रदेश खारेज हुनुपर्छ। स्पष्ट कुरो हेर्नुहोस्। र अर्को कुरो 165 यो चाहिँ संसद जुन एउटा छ, यो चाहिँ यो जम्बु टोली, यो पनि के हुनुपर्छ, कम हुनुपर्छ। राष्ट्रिय सभा घटाइनुपर्छ।
भनेपछि घटाइनुपर्छ,
राष्ट्रिय सभालाई 59 कति छ, त्यसमा पनि 10 जना राष्ट्रिय सभामा राख्नुपर्छ। 75 80वटा चाहिँ के भन्दा सङ्घीय संसदमा प्रत्यक्षमा राख्नुपर्छ, जिल्लाबाट एउटा राख्नुपर्छ।
जिल्लाबाट एउटा।
र कतिपय के हुन्छ भन्दाखेरि यसमा चाहिँ नारी सहभागिता पनि चाहिँ कम्तीमा 35% गर्नैपर्छ। हेर्नुहोस्, हामीले त 51% भन्छौँ, किन जहाँ नारीको पूजा हुन्छ, जहाँ सम्मान हुन्छ, त्यो देश सुरक्षित हुन्छ, भनौँ संरक्षित हुन्छ भन्ने मान्यता पनि हो। सबैलाई समान गर्नुपर्छ, यहाँ जातीय कुरो होइन, हामी नेपाली हौँ। जन्मना जायते शूद्र कर्मणादि जो भन्छ, कोही जात हुँदैन, हामी नेपाली जात हो। शिक्षाको चाहिँ ज्योति र टेक्निकल चाहिँ परिस्थितिलाई अगाडि बढाएर शिक्षालाई पहिलो फोकस यो सरकारले गरोस् भन्ने मेरो सुझाव पनि हो, होइन। रहेको कुरो के त भन्दाखेरि अब पनि यसरी चाहिँ जनमत प्राप्त भएको सरकारले पनि के त भन्दा पद र सत्ताकै भरमा देशले, जनता र मुलुकले चाहेको, यो धरतीले चाहिँ अपेक्षा गरेका होइन कुराहरूलाई चाहिँ नजरअन्दाज गर्यो भने ठुलो चाहिँ सङ्कटको भुमरीमा यो सरकार पर्छ। त्यसैले पहिले हाम्रो खबरदारी, सजग, सतर्कता, शालीन, विनम्रता, घमण्ड, अहङ्कारलाई त्यागेर राष्ट्र निर्माणको चाहिँ यो चाहिँ महायज्ञमा सबैसँग सल्लाह सुझाव लिएर चाहिँ अगाडि बढोस् र देशमा चाहिँ आमूल परिवर्तन र विकास होस् भन्ने हाम्रो शुभकामना छ। तथापि चाहिँ के भन्दा हामीले खबरदारी गर्दा गर्दै पनि राष्ट्रलाई घात हुने, देशलाई विसर्जन हुने, देशको चाहिँ सुरक्षा प्रणालीमा चाहिँ के भन्दाखेरि घात पुग्ने खालको सन्धि सम्झौता भयो भने भोलि ठुलो क्रान्ति र विद्रोह देशमा जन्मिन्छ। त्यो सत्य हो। किन भन्दा पहिले सोच्नु, पछि चेते चेते नै आगे चेते होते नै भन्छ। आज चाहिँ के भन्दा अरबियन कन्ट्री होइन, मध्यपूर्व एसियाको भनौँ राष्ट्रहरूले अमेरिकी बेस सैन्य अखडा खडा नगरेको भए आज इरानले चाहिँ के अरे मिसाइल फाल्थ्यो, आज विध्वंस भयो, तेलको हाहाकार छ, ग्यासको लाइन लाग्ने अवस्था छ, पैसा दिएर किन्ने अवस्था नपाउने अवस्था नेपालमा नि भइसकेको अवस्था छ। हाम्रो त के भन्दाखेरि भूपरिवेष्टित राष्ट्र हो होइन, पारवाहनको हिसाबमा चाहिँ हामीले पैसा तिरेर पनि खान नपाउने अवस्था भयो। पहिला चाहिँ यी कुराहरूले व्यवस्थापन गर्नु पर्यो भने भोलि एसपिपी स्टेट पार्टनरसिप प्रोग्राममा जस्तै के भन्दा अमेरिकाले समृद्धि र सुरक्षा नीतिमा हामीले सहकार्य गर्न तयार छौँ भनेर डोनाल्ड ट्रम्पले विज्ञप्ति जारी गरेको अवस्था हो। भोलि चाहिँ के भन्दाखेरि एसपिपी या नेपालमा विधिवत रूपमा पास भयो भने यहाँ त सैन्य बेस हुन्छ। अमेरिकी सैन्य बेस खडा हुँदा बित्तिकै चीन त चुप लाएर बस्दैन। अब दलाई लामालाई अहिले जिस्काउनु पर्ने कारण के थियो? दलाई लामाको चाहिँ दूतलाई यहाँ राष्ट्रिय सम्मान गर्नुपर्ने कारण के थियो? दलाई लामाको 16औं अवतार नेपालबाटै बनाउनु पर्ने कारण के थियो भन्दा नेपालमा दलाई लामाको दह्रो उपस्थिति देखाएर चीनलाई काउन्टर दिने, तिब्बतलाई चाहिँ के भन्दा स्थापितलाई टुक्र्याउने खालको परिस्थिति बन्यो भने त चीनले भोलि बिहान के हुन्छ भन्दा हामी माथि एट्याक गर्छ। त्यो एट्याक गर्दा बित्तिकै त हामीसँग त गफै मात्रै त भयो।
यहाँ त केही पनि छैन। न सेना चाहिँ के भन्दा विदेशीसँग लड्न सक्ने क्षमता छ, सत्य बोल्नु पऱ्यो नि त। सुरक्षा अङ्गलाई त्यत्तिकै कमजोर बनाएको अवस्था छ भने अब हामी त्यस्तो दलदलको अवस्थामा पर्छौँ भने यस्ता चाहिँ दीर्घकालीन राष्ट्रघात हुने कुराहरूलाई अब आउने सरकारले बुझ्छ र नेपालमा सैन्य अखडा चाहिँ मान्य छैन। हेर्नुहोस्, किन नेपालमा सैन्य अखडा भयो भने इरानले जसरी सैन्य अखडामा चाहिँ मिसाइल फाल्यो त्यसै गरी नेपालमा पनि आउँछ र चीन पनि चुप लाएर बस्दैन भने चीन र चाहिँ के भन्दा अमेरिकाको टकराव, भारतको चाहिँ के भन्दा चाप्लुसीबाट हामी चाहिँ के भन्दा साँडेको जुदाई बाछोको मिचाइ भएर नेपाली जनताहरूले चाहिँ के भन्दाखेरि मृत्यु आवरण स्वीकार गर्दैनन्।
भनेपछि त्यो परिस्थिति नेपालमा पनि उब्जिन्छ।
यो कुराहरूलाई अहिलेदेखि चिन्तन मनन डाइनेमिक रूपमा, कूटनैतिक रूपमा, सरसल्लाहको रूपमा, असल छिमेकीको रूपमा, असंलग्न परराष्ट्र नीतिलाई एउटा के भन्दा फराकिलो तरिकाले बहस चिन्तन मनन गरेर मात्रै सरकार अगाडि बढोस्। मैले बहुमत पाएँ भनेर मातिएर आत्तिएर मैले चाहिँ जे गरे पनि हुन्छ भन्ने खालको परिस्थिति जन्म्यो भने देशमा चाहिँ के भन्दा अर्को निर्णायक क्रान्ति हुन्छ। त्यो निर्णायक क्रान्तिबाट फेरि यो अहिलेको चाहिँ के भन्दा नव आगन्तुक शक्ति पनि के भन्छ पलायन भएर भाग्न बाध्य हुन्छ। त्यो कुरो बुझ्नुपर्छ। हेर्नुहोस्,
अब मेरो अन्तिम प्रश्न यहाँलाई, जसरी सुर्खेतमा 17 वर्षीय नाबालिका इनिसा विकको सामूहिक बलात्कारपछि हत्या भएको भन्ने घटना अहिले सामाजिक सञ्जालमा व्यापक भाइरल पनि भइरहेको छ र पीडित अहिले न्यायको खोजीमा हुनुहुन्छ। यो घटना अहिले मात्र भएको होइन, नेपालमा विगत लामो समयदेखि नाबालिकाहरूमाथि जबरजस्तीकरण गरिने, विशेष त तराई क्षेत्रमा त्यो घटनाहरू घट्दै आएको छ। अब आउने सरकारले त्यो विगतदेखि थन्किएका त्यो फाइलहरूलाई जसरी निर्मला पन्त, भागीरथी भट्ट, शालिग पोखरेल हैन, अहिले इनिसा विक लगायतका धेरै चेलीहरूलाई न्याय दिन सक्ला कि नसक्ला?
सक्नुपर्छ। किन सक्नुपर्छ भन्दाखेरि तपाईँ भनिहाल्नु, दर्जनौँ चेलीहरू चाहिँ अन्यायमा परेका छन्, उनको आत्माले शान्ति पाएको छैन। निर्मला पन्तको चाहिँ अनुसन्धानमा राजनीतिक आवरणहरू रोकिएको अवस्था छ, जहाँसम्म चाहिँ सरकार गठन भएको एक हप्ताभित्र नै चाहिँ त्यो उजागर हुन्छ। यहाँ चाहिँ हाइयर चाहिँ उच्च स्तरीय चाहिँ नेतृत्वका चाहिँ भनौँ धनी बाउका बिग्रेका छोराछोरी बिग्रेको अवस्था उजागर हुने देख्छु म। जहाँसम्म चाहिँ के भन्दा इनिसा विश्वकर्मा जुन एउटा बालिका थिइन्, 17 वर्षीय बालिका, 11-12 क्लासमा पढ्ने होइन, उनको इच्छा थियो, आकाङ्क्षा थियो होला अनि त्यसबाट आफ्नै प्रेमीले आफ्नै प्रेमिकालाई आफ्नै साथीभाइ लगाएर जघन्य माने क्रूर हत्या, नरपिचासमय जङ्गली हत्या गरेको अवस्था यतिसम्म नभएर बलात्कारपछि तपाईँको चाहिँ के भन्दा संवेदनशील अङ्गमा चाहिँ दरिलो हतियार प्रयोग गरेर चाहिँ चिरा चिरा पारेको अवस्था पनि छ।
17 वर्षीय बालिका,
यो मानवीय चाहिँ के भन्दा जगतमा यो पशुवत चाहिँ चरम पराकाष्ठाको चाहिँ परिभाषाभित्र मैले ठानेको छु र यसमा हामीले पनि धेरै विवेचना गरेका छौँ, खबरदारी पनि दिएका छौँ।
अहिले त्यो घटनालाई लिएर राजनीतिकरण भयो भन्ने कुराहरू पनि उठिरहेको छ नि,
राजनीतिकरण हुने सम्भावनै छैन। किन छैन भन्दाखेरि त्यो हुँदैन।
जसरी हिजो निर्मला पन्तको घटनालाई राजनीतिकरण गरियो भन्ने कुरा छ।
अब त्यस्तो, अब त्यो भएर नै परिवर्तन भयो। यिनीहरूले आफ्ना मान्छेलाई जोगाए, आफ्ना मान्छेलाई काखा र अरूलाई पाखा लगाएको हुनाले नै यो चाहिँ राजनैतिक डाइनेस्टिक चेन्ज भयो। अब पनि त्यही पुरानै ढर्राको मार्गचित्रमा तिनले कोरेका बाटोमै गएर सत्ता भत्ता पावर पहुँचको हिसाबमा चाहिँ अहिलेको नव चाहिँ गठन हुन लागेको सरकार बन्छ भनेर पुरानो र नयाँमा फरक के रह्यो? त्यसैले फरक हुन्छ। निर्मला पन्तले पनि न्याय पाउँछिन्, इनिसा विश्वकर्माले पनि न्याय पाउँछिन्। तिनलाई चाहिँ अब चाहिँ के भन्दा अब बुझ्नुपर्ने पऱ्यो। अब त्यति मात्रै अस्ति भर्खर कञ्चनपुरमा 12 वर्ष चाहिँ नाबालिकाको पनि त्यहाँ बलात्कार भएको अवस्था छ। यस्ता दर्जनौँ घटनाहरू चाहिँ लुकेका छन्। आज किन 25वटा फाइल? 25वटा फाइल होइन, अब त चाहिँ के भन्दा 3000 भन्दा बढ्ता फाइल छन्, ती खोल्नुपर्छ। हेर्नुहोस्, त्यो हुनाले अब चाहिँ फाइल खोलेर देश विकास गर्ने आधार खै, हाम्रो आर्थिक चाहिँ अब बलियो जगको आधार खै? जगको आधार भनेको भ्रष्टाचारीले अकुत कमाएको करोडौँ अरबौँ पैसा कमाएका उच्चस्तरीय कर्मचारी, अब उच्चस्तरीय चाहिँ नेपाल प्रहरीका आइजी कतिपय सशस्त्रका सेनाका न्यायालय न्यायाधीश कर्मचारी उच्च कर्मचारी सबै होल चाहिने बडीलाई के हुनुपर्छ, सिस्टमेटाइज तरिकाले के भन्दा सम्पत्ति छानबिनको दायरामा ल्याउनुपर्छ, तब मात्र देश बन्छ। देश बनाउनलाई हुटुटी मात्र होइन, इच्छा शक्ति चाहिन्छ, निष्ठा पनि चाहिन्छ। मैले सत्य म त के भन्छु भने बालेन्द्र शाहज्यूलाई स्पष्ट मैले के भन्छु भन्दा तपाईँलाई नेपाली जनताले भगवान मानेको छ,
हो।
एउटा अवतार मानेको छ, एउटा युगले जन्माएको पुरुषको रूपमा मानेको छ। तपाईँले नेपाली जनतालाई धोका दिने काम नगर्नुहोला।
तपाईँ निष्ठावान एउटा राजनीतिज्ञ पनि हो, तपाईँ इन्जिनियर पनि हो, कलाकार पनि हो, संस्कृति प्रेमी पनि हो। त्यसैले चाहिँ एउटा नेवा संस्कृतिलाई जगाउनको लागि तपाईँले नेवा चाहिँ विषयमा PhD पनि गर्दै हुनुहुन्छ, त्यो राम्रो पक्ष हो। त्यसले गर्दाखेरि के त भन्दाखेरि बालेन्द्र शाहको है होस्, जय जय होस्, तर बालेन्द्र शाहले चाहिँ के भन्दा गलत निर्णय गरौँ भनेर चाहिँ हामीले चाहिँ यो अहिले ठाडो भएको शिरलाई झुकाउन नपरोस्, हामी जनताको सामने चुक्न नपरोस्। देशले मागेको, समयले चाहेको, युगले जन्माएको, जनताले माया गरेको, पार्टी सिद्धान्त विचारभन्दा माथि उठाएर तपाईँलाई विजय बनाएको यो कुरालाई आत्मसात गरेर धरतीको टिको देवी देवता र पितृको आशीर्वाद र जनता भनेका जनार्दन, उनको मन दुखाउने र देशको मन दुखाउने काम नगर्नुहोला। र यस्ता चाहिँ के बलात्कारमा संलग्न भएका अपराधकर्मीहरूलाई पहिलो स्टेपमा तपाईँले के गर्नुहोस् भन्दाखेरि फाँसीको सजायको 2/3 बहुमतबाट बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, देश दोहन गर्ने, देशद्रोही काम गर्ने अपराधकर्मीलाई आजीवन कारावास होइन, उनीहरूको सम्पत्ति राष्ट्रियकरण मात्रै होइन, on the spot death penalty, चाहे गोली हानेर मार्नुहोस्, चाहे बञ्चराले चिरेर मार्नुहोस्, चाहे अङ्ग लिङ्ग छेदन गरेर मार्नुहोस्, अन the spot death पेनाल्टीको कानुन बनाउनु जरुरी छ,
राष्ट्रपति सरकारले त्यो बनाउनु जरुरी
बनाउन जरुरी छ। जबसम्म देशमा कडा कानुन, आज तपाईँलाई सानो उदाहरण दिउँ। आज अरेबियन कन्ट्रीमा चाहिँ नि नमाज पढ्छन् मुस्लिमहरूले, अल्लाह अकबर, नमाज पढ्दाखेरि अरबौँ खरबौँका सुन हिरा मणि माणिक्यको दोकान खुला गरेर छोड्छन् त्यहाँ।
हो,
यदि कसैले चोर्यो भने औँलो काटिदिन्छ, यदि कसैले कुनै महिलालाई जिस्कायो भने ढुङ्गा हानी हानी मारिदिन्छ।
त्यो कानुन नेपालमा लागू हुनुपर्छ।
हुनुपर्छ। कानुन जबसम्म कडा हुँदैन तबसम्म समाज, परिवार, राष्ट्र सुरक्षित हुन सक्दैन, अनुशासनमा बाँधिँदैन, नैतिक बान चाहिँ नागरिक बन्न सक्दैन। त्यसैले कानुनलाई कडा बनाउनुहोस्। बलात्कार गर्नेलाई चाहिँ के भन्दा पहिलो स्टेपमा तपाईँले निर्मला पन्तको अपराधीलाई सार्वजनिक गर्नुहोस्, किन आइसकेको छ, पक्राउन मात्रै बाँकी हो, कन्जुसाइ नगर्नुहोस्। दोस्रो चाहिँ के भन्दाखेरि अहिले 4 जना पक्राउ भएको छन्, त्यस्तो गद्दार नरपिचास आफ्नै चाहिँ प्रेमिकालाई चाहिँ आफ्नै साथीबाट बलात्कृत गराएर त्यो जघन्य अपराध गरेका छन्, तिनलाई सशक्त कारवाही हुनुपर्छ। आफ्नो चाहिँ एउटा मार्गचित्र कोरेर अगाडि बढेको हुन्छ। विश्वकै मानचित्रलाई हेर्दा जहाँसम्म के भन्दा जनतामा चेतनाको जबसम्म क्रान्ति हुँदैन तबसम्म चाहिँ समाज, परिवार, राष्ट्र पनि परिवर्तन हुन सक्दैन। तथापि चाहिँ अहिले के त भन्दा युवा नै देशका सर्जक हुन्, युवा नै देशका राष्ट्र निर्माणक हुन्, युवा शक्ति नै देशको अहिले आवश्यकता हो। यो आवश्यकतालाई महसुस गरेर 35 वर्षसम्म क्रूर शासन चलाएका, निरङ्कुश भएका, व्यक्तिवादी र पारिवारिक राजनीतिमा रमाएका, देशलाई अधोगतिमा पुर्याएका, भ्रष्टाचारमा लिप्त भएका, देशको शान, मान, इज्जत, प्रतिष्ठा, सम्मान र हाम्रा वीर पुर्खाहरूले सृजित गरेर सुरक्षित र समृद्ध राष्ट्र हस्तान्तरण गरेको मुलुकलाई यिनीहरूले खन्जड बनाए। त्यसै पराकाष्ठा अनुरूप अहिले आएर के त भन्दाखेरि युवालाई नेपाली जनताले, सम्पूर्ण सर्वसाधारण जनता, नेपाली जनताहरूले साथ, समर्थन, आशीर्वाद दिएर अब तिमीहरूले देश बनाउनुपर्छ। देश नरहने अवस्था भयो, भ्रष्टाचारबाट व्यक्ति बने, राष्ट्र बन्न सकेन। देश विश्वकै धनी राष्ट्र भए तापनि गरिबीको रूपमा रूपान्तरण भयो। विश्व मानचित्रमा नै देश दुर्नाम भयो, बदनाम भयो। भ्रष्टाचारमा लिप्त नेतृत्वले देशलाई हरिकङ्गाल बनाए भन्ने मनसा, वाचा, कर्मणा, चेतनाको जागृतिबाट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत प्राप्त गरेको अवस्था पनि छ। यो अवस्थालाई अहिलेका युवाहरूले भागबन्डाको राजनीति गर्ने, टेक एन्ड गिभको राजनीति गर्ने, पदीय राजनीति गर्ने, सत्ताकै लागि नै जनतालाई चाहिँ जनताको चाहिँ मतलाई चाहिँ के भन्न अपमान गर्ने र चाहिँ पावर सत्ता कुर्सीकै लागि राजनीति गर्ने सोच र विखण्डनकारी परिस्थिति रासपामा जन्मिन्छ भने यो के भन्दा सिङ्गो नेपाली नागरिकहरूको चाहिँ मतदानको चाहिँ के भन्दा अवहेलना, अपमान हुन्छ भन्ने हाम्रो ठम्माइ हो।
तथापि त्यस्तो हुने सम्भावना चाहिँ छैन,
भनेपछि रासोपामा अहिले जो जति हल्ला आएको छ त्यो हुन सम्भव छैन।
सम्भावना छैन। किन छैन भन्दाखेरि रासपाले निर्णय लिनुभन्दा पहिला जनताको जनादेश म्यान्डेटलाई आत्मसात गर्नुपर्ने हुन्छ। हुन त हेर्नु, राजनीतिको चाहिँ नि विगतको इतिहास हेर्ने हो भने त राजनीति नेपालमा त राजनीति नै नभएको अवस्था हो। राज्यको नीति यस्तो बन्नुपर्छ, युवाले स्वरोजगार पाउनुपर्छ, किसानले मल बिउ बिजन पाउनुपर्छ, महिलाहरूको सशक्तिकरण हुन्छ। हरेक चाहिँ के भन्दा राजनीतिक र सामाजिक क्षेत्रमा नारीहरूको चाहिँ अग्रगण्य भूमिका निर्वाह हुनुपर्दछ, युवाले यो देशमा स्वरोजगार पाउनुपर्दछ, अपाङ्ग वृद्धहरूलाई सम्मान हुनुपर्दछ, धरती र प्रकृतिको पनि के भन्दा हिफाजत र पूजा हुनुपर्दछ। हामी वैदिक सनातनी भनौँ धर्मलाई अँगालेर राष्ट्रले अन्तर्राष्ट्रिय जगतलाई लिड गर्ने एउटा तपोभूमिमा अपमान भएको कारणले पनि अब अहिले चाहिँ के भन्दा देशमा युगान्तकारी परिवर्तन गर्नको लागि युवालाई चाहिँ के भन्दा देशको साँचो जनताले दिएको अवस्था हो।
जसरी हिजो चुनावी मैदानमा जसरी रासोपाका जो बालेन समर्थक भन्दा पनि रासोपा रवि समर्थकका नेताहरू कार्यकर्ताहरूले अब की बार बालेन सरकार भन्दै चुनावी मैदानमा जसरी नारा बजाएर ढोल पिटेर उहाँहरू चुनाव जितेर आउनुभयो, अहिले बालेन शाहलाई प्रधानमन्त्री मान्न तयार छैनौँ भने जस्तो विभिन्न खालका कुराहरू उहाँकै कार्यकर्ताहरूले गरिराख्नु भएको छ कि
कसले मान्दैन? राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म पुर्याउने एउटा इतिहास रच्ने चाहिँ एउटा चाहिँ नेपाली जनताको केन्द्रबिन्दुमा रहेको रबि लामिछाने हुनुहुन्छ, उहाँलाई सम्मान पनि छ। उहाँलाई चाहिँ चितवन काण्डदेखि लिएर इभेन आजको दिनसम्म पनि उहाँको चाहिँ पक्षमा, उहाँले न्याय होस् पक्षमा हामी लडेका चाहिँ जेल नेल पनि चाहिँ सहेको चाहिँ व्यक्तित्व हामी पनि हौँ। रह्यो के त भन्दाखेरि बालेन शाह यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश नगरेका भए, वरिष्ठ नेताको सम्मान पाएर देश दौडा नगरेको भए राष्ट्रिय स्वतन्त्र पार्टीले के यति बहुमत पाउँथ्यो होला र भन्ने प्रश्न यहाँ जन्मिन्छ। भने अहिले चाहिँ के छ भन्दाखेरि अब पद पाउने देशको राज्य सत्ताको बागडोर सम्हाल्ने अवस्थामा आउँदा अब चाहिँ पदकै कुरालाई चाहिँ खिचातानी हुन्छ भने योभन्दा देश दुनियाँ मुलुक माटो र जनताप्रतिको चाहिँ घोर अपमान बाहेक के हुन सक्छ? तथापि यस्तो हुन सक्दैन। त्यहाँभित्र के हुन्छ भन्दा एउटा पार्टीमा एउटा व्यक्ति हुन समूह हुन्छ, समूहबाट म त मन्डे मन्डे मात्रै भिन्दा हुन्छ कि हेर्नुहोस्, मान्छेको चाहिँ आफ्नो विवेक, आफ्नो बुद्धि, आफ्नो तर्क, आफ्नो सोच, आफ्नो स्वार्थ, आफ्नो सत्ता, आफ्नो पावर, आफ्नो शक्ति, आफ्नो भक्ति, आफ्नो लागि चाहिँ के हुन्छ मान्छे पहिला अगाडि बढाएको हुन्छ। तर अहिलेको आवश्यकता के भन्दा पद सत्ता पावरभन्दा पनि देशले के चाहेको छ, मुलुकले के चाहेको छ, जनतालाई विगतमा जनतामाथि कुठाराघात भएको छ, युवाको भाग्य र भविष्यमाथि खेलवाड भएको छ। आज चाहिँ यो सरकार बन्नुमा चाहिँ कसको योगदान छ त्यो धरातलमा जानु पर्यो नि पहिला। आज युवा पुस्ताले आफ्नो रगत बलिदान चाहिँ ती साना चाहिँ भविष्यका कर्णधार ती कलिला चाहिँ बालबालिका युनिफर्म लगाएर स्कुल ड्रेसमा गएर चाहिँ एउटा यो विद्रोहबाट जन्मेको सरकार हो। यो सरकारले चाहिँ के भन्दाखेरि गलत दिशातिर जान्छ भने उसको पनि पतन के त भने नजिक छ हेर्नुहोस्, त्यो हुन दिन्न, हामीले पनि दिँदैनौँ भन्ने हाम्रो राय पनि हो। त्यसैले पदको कुरा होइन, अहिले देशको चाहिँ के भन्दा विश्वकै एउटा कान्छो प्रधानमन्त्रीको रूपमा स्थापित हुन लागेका बालेन
जनताले हेरिरहेको छन् बालेन शाहलाई प्रधानमन्त्री, अबको प्रधानमन्त्री बालेन्द्र शाह हुनुपर्छ भन्ने, तर रासोपाले नै बालेनलाई प्रधानमन्त्री बनाएन भने के गर्नुहुन्छ तपाईँहरू?
होइन। कसरी नबनाउने? नबनाउने आधार के, कारण के, पद्धति के, नियम के, सिस्टम के, विधि के?
हाम्रो त्यस्तो कुनै पनि एग्रिमेन्ट छैन भनिरहेको छन् उहाँका शीर्ष नेताहरूले।
एक होइन श्री
उपसभापति स्वर्णिम वाग्लेले भन्नु सक्नुभएको छ।
अब रहेको कुरा के भन्दा अब स्वर्णिम वाग्ले एउटा चाहिँ अर्थविद हुन्, उहाँको पनि चाहिँ राष्ट्रप्रतिको चाहिँ के भन्दा माया, मोह, सम्मान, इज्जत, प्रतिष्ठा, विद्वता, ज्ञान, क्षमता होइन, स्वचालित परिचालित होइन, विवेक शून्यता या दूरदर्शिता या यी कुराहरूलाई समयले बताउला। तथापि के त भन्दाखेरि अब चाहिँ नि प्रधानमन्त्री बन्नलाई त जो पनि चाहन्छ, तर चाहिँ यो अवस्थामा पुर्यायो कसले? राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म ल्याउनको लागि नेपाली काङ्ग्रेस चाहिँ अब राष्ट्रिय माओवादी अथवा चाहिँ एमाले लगायतका अन्य चाहिँ विभिन्न पार्टीमा समर्थन भएका नेपाली जनता र युवाहरूले समग्र रूपमा एकल रूपमा चाहिँ के भन्दा बालेनलाई समर्थन गरेको अवस्था हो नि त। त्यो अवस्थालाई त्यो के भन्दा अहिले चाहिँ बहुमत पायौँ भन्दैमा आफ्नो चाहिँ एउटा गाइडलाइन रोड म्यापलाई त परिवर्तन गर्न मिल्दैन नि। त्यो हुनाले यो के भन्दा यी भनौँ फकमफासे कुरा हुन् होइन। तथापि चाहिँ योमा के ठुलो चाहिँ विधि विधान प्रयोग गर्नुपर्ने आवश्यक पनि छैन। केन्द्रीय समिति गठन बैठक बसेर तपाईँको बालेन्द्र शाह संसदीय दलको नेता बनाएर चाहिँ go ahead to be prime minister of the कन्ट्रीमा जाने त हो।
यसमा कुनै ठुलो चाहिँ के भन्छ छक्का पन्जा तछाड मचाड गर्ने कुरो अवस्था छैन। यदि सत्ता पद र शक्तिको लागि तपाईँहरू जानुभएको भने देश कसरी बन्छ? आज चाहिँ के भन्दा यही चाहिँ महँगो चुनाव पटक पटक भयो, 35 वर्षदेखि चाहिँ देशलाई लुटे, जनतालाई भुटे, जनताको रगत र पसिना चुसे, यी राष्ट्रघाती अपराधीहरूले देशलाई बर्बाद पारे, युवाको भाग्य र भविष्यमाथि खेलबाड गरे, कुनै पनि के भन्दा दीर्घकालीन रणनीतिका योजनाहरू सफल हुन सकेनन्, देशमा कुनै विदेशी कम्पनी आएर चाहिँ के भन्दा उद्योगको स्थापना हुन सकेन, भएका कल कारखाना यिनले वन कौडीको भाउमा बेचे, देशको नदी नाला सम्पूर्ण चाहिँ भूभागसम्म बेचेर रमाएका किर्नाहरूलाई अझै पनि चाहिँ के भन्दा भनौँ मौका दिने वातावरण बन्छ भने त यो चाहिँ चुनाव हुनु नहुनुको अर्थ के त? यसको कुनै परिणाम हुन सक्दैन। त्यसैले के त भन्दाखेरि not for again. अब चाहिँ के भन्दा यो चाहिँ राष्ट्रिय भनौँ माओवादी, नेपाली काङ्ग्रेस, एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यी सब कोल्याप्स भएको अवस्था हो। एक प्रकारले भन्ने हो भने कार्यकारी प्रधानमन्त्रीकै रूपमा जनताले चाहिँ बालेन्द्र शाहलाई मेन्डेट दिएको अवस्था हो।
सकिएको अवस्थामा
यद्यपि त्यो पद्धतिबाट नआएको भए तापनि यही व्यवस्था, यही संविधान, यही प्रणाली र पद्धतिबाट चाहिँ जनताले आफ्नो अभिमत, यो मतदान गर्नु भने त मैले भनि सकेँ, कन्यादान गर्नु र मतदान गर्नु चाहिँ एउटै हो। त्यसैले आफ्नो मत दिनु भनेको आफू बेचिने हो, आफू समर्पण हुनु, आफ्नो विचार, सिद्धान्त, आस्था होइन, हरेक कुरा चाहिँ के भन्दा उसप्रति समर्पण गर्ने हो भने जनताको चाहिँ मतदानलाई यिनले चाहिँ किन आफ्नो स्वार्थको लागि यिनले लडेर पदको चाहिँ के भन्दा टेक एन्ड गिभमा बार्गेनिङ गरेर झगडा गरेर सुख पाउँछन्? कदापि हुन सक्दैन। त्यसैले रहेको कुरो के त भन्दा जो जसले जहाँबाट जित्नु भएको छ सबैलाई शुभकामना छ। अब चाहिँ के भन्दा बालेन्द्र शाहको नेतृत्वमा यो देश अगाडि बढ्नुपर्छ। देशका चाहिँ भ्रष्टाचारमा उच्चस्तरीय कर्मचारीमा पनि के भन्दा उच्चस्तरीय कर्मचारी, प्रहरीका चाहिँ प्रमुखहरू, सेनाका प्रमुखहरू, न्यायाधीशहरू, ब्युरोक्राट जति छन् सबैलाई चाहिँ के भन्दा कर्मशः कारवाही हुनुपर्छ। इभेन वडा सदस्यदेखि राष्ट्रपतिसम्म पनि यो कुनै पनि अछुतो छैन। All are the corrupted leader of the country. So that यी सबैलाई के गर्नुपर्छ भन्दाखेरि कर्मशः चाहिँ के भन्दा प्रतिशोधको आधारमा होइन। यो देश नेपाल हो, हाम्रो पहिचान भन्नु नेपाली हो। हिमाल पहाड तराई जहाँ बसे पनि, विदेश बसे पनि हामी नेपाली हौँ भनेर गर्व गर्ने राष्ट्रभावसम्म जन्मपर्छ। आज यिनीहरूले के गरे? धर्मको नाममा युद्ध गरे, जातिको नाममा युद्ध गरे, क्षेत्रको नाममा युद्ध गरे, युद्ध गरे नि त। तपाईँको आएर चाहिँ के भन्दा राष्ट्र संस्थालाई पनि चाहिँ के भन्दा निमिट्यान्न पारेर त वीरेन्द्रको हत्या गरे। यिनले केमा एट्याक गरेन? एट्याक गर्दा गर्दै अब देशलाई नै चाहिँ के भन्दा एट्याक गरेर चाहिँ विसर्जन गर्ने अवस्थामा पुर्याएको अवस्था थियो नि त। हेर्नुहोस्, एमसिसी पास गरेर आज चाहिँ
अहिले त एसएसपीको चर्चा धेरै भइरहेको छ नि।
होइन चर्चा हो।
राजसभाको सरकार जसरी बन्दैछ त्यो सँगै एसएसपीको चर्चा पनि व्यापक बनिरहेको छ।
एउटा कुरा के छ भन्दाखेरि गल्ती सुरुवातमा कसले गर्यो? मेन पोइन्टमा जाउँ न। अहिलेको चाहिँ कार्की प्रतिवेदनलाई हेर्ने हो भने आज के प्रहरीले मात्रै त्यो तारो हो त? प्रहरीले मात्रै चाहिँ आफ्नो प्रहरीले मात्रै चाहिँ के भन्दा विध्वंस मच्चा।
बीबीसीले त त्यही रिपोर्ट निकाल्यो।
आज प्रहरीले चाहिँ आफ्नो ज्यान दिएर चाहिँ भनौँ कसरी चाहिँ बाँच्यो, कति मरे, कति मृत्यु आवरण गए, अहिले आएर प्रहरीकै टाउकोमाथि राखेको अवस्था छ। यो पनि विभेदपूर्ण देखिएको अवस्था छ। जस्टिफिकेसन म देख्दिनँ। 23 गतेसम्मको मात्र चाहिँ जस्टिफिकेसन हो, 24 गतेको चाहिँ यो आयोग कार्की आयोगमा चाहिँ केवल प्रहरीलाई मात्रै चाहिँ केन्द्रीकृत गरेको अवस्था पाइएको छ, सुनिएको छ, त कालान्तर बताउला। तथापि यस्ता चाहिँ के क्रान्ति र चाहिँ विद्रोहमा चाहिँ खासै चाहिँ के भन्दाखेरि अनुसन्धान प्रतिवेदन त बन्छन्, उच्च स्तरीय आयोग त बन्छन्, तर कसैलाई कारवाही हुन्छ जस्तो मलाई लाग्दैन। विगत अरे गर्छ जस्तो लाग्दैन।
भनेपछि कार्की आयोगले कसैलाई पनि कारवाही गर्न पाउँदैन।
किन भन्दा यहाँ त तपाईँको चाहिँ मल्लिक आयोग बन्यो, तपाईँको चाहिँ के रायमाझी आयोग बन्यो, लाल आयोग बन्यो, अब यो कार्की आयोग बन्यो, गएका आयोगबाट कला कारवाही हो। एउटा आयोग बन्यो चाहिँ रबि लामिछाने ठग होइन, ठगे होइन भन्नु उल्टी कारवाही हो। देख्नु नि तपाईँले, यो त प्रश्न कुरा हो भने यो आयोगले स्वयं कारवाही गर्ने होइन। एउटा के भने त्यो तत्कालीन चाहिँ आवेश र विद्रोहलाई रोक्नको लागि चाहिँ गठित गरेको अवस्था हो। यो सिंहदरबार जलाउनलाई पनि कारवाही हुँदैन, सर्वोच्च जलाउन पनि कारवाही हुँदैन। यो क्रान्ति हो, क्रान्ति र विद्रोह हो, अब कारवाही कसलाई गर्नुहुन्छ? यदि सबैलाई कारवाही गर्ने हो भने त एउटा चाहिँ के भन्दा 1000 बिघाको चाहिँ वनलाई चाहिँ घेरेर जेल बनाउनु पर्छ। त्यो हुनाले जहाँसम्म मलाई लाग्छ के त भन्दाखेरि यो चाहिँ अब हात्ती आए हात्ती आए फुस्सोकोमा जान्छ जस्तो मलाई लाग्छ।
अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले पिर्ती शोक परेको छ, कसरी सम्झिनुहुन्छ? कतिपयले त उहाँको अहिले पछिल्लो समय चुनावबाट पनि उहाँ हारेर भित्तामै पुग्यो, उहाँले पार्टी नै सघाउनु भयो भन्ने कुराहरू कतिपयले टिका टिप्पणी उठाइराख्नु भएको छ। जे होस् अहिले ओलीलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले पितृशोक परिरहेको छ, कसरी सम्झिनुहुन्छ उहाँको बुबालाई?
यो मूलत के छ भन्दा यो मानवीय संवेदनशीलताको पक्ष हो। यसमा आग्रह, पूर्वाग्रह, तछाड मछाड, विरोध गर्ने समय पनि होइन। हामी मानिस हौँ, हामीमा चेतना छ। त्यो चेतनाको जागृति भएर नै हामी मानव भएका हौँ। अहिले उहाँले चाहिँ चुनावबाट हारेको अवस्था पनि छ। उहाँलाई पितृशोक मोहन प्रसाद ओली उहाँको चाहिँ बुवाको चाहिँ 97 वर्षको उमेरमा आजै चाहिँ निधन भएको अवस्था छ। यो चाहिँ के भन्दा दुःखद घडीमा उहाँको चाहिँ पिताको चाहिँ वैकुण्ठको वासको कामना गर्दै हार्दिक श्रद्धाञ्जली, समवेदना, शोक सप्तम सप्त परिवारप्रति गहिरो चाहिँ दुःख चाहिँ व्यक्त हामी गर्दछौँ। यहाँको लोकप्रिय मिडिया र म स्वयंले चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। किन जन्म र मृत्यु शाश्वत छ। उहाँले राम्रो काम गर्नुभएको रहेछ भने त्यही अनुसारको परिणाम उहाँले भोग्नुहुन्छ। नराम्रो काम गर्नुभएको छ भने प्रमाणले घेर्छ भने उहाँले त्यो कारबाहीको भोगी पनि हुनुहुन्छ। अहिले चाहिँ एउटा शोकमग्न अवस्थामा हुनुभएको हुनाले उहाँलाई चाहिँ ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने चाहिँ हामीले चाहिँ एउटा श्रद्धा सुमन टक्राउन चाहन्छौँ।
जसरी उहाँको निधनपछि उहाँकै नजिकको व्यक्ति महेश बस्नेतले उहाँको निधन हुने बेला बुबाले एउटा शब्द बोल्नु भएको थियो, छोराले जसरी देशलाई बनायो, देशलाई समृद्ध बनाउने सपना देख्यो, अब त्यो सपना फेरि एकपटक उजागर गर्न जरुरी छ, अब पनि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ भन्ने खालका कुराहरू गरेको भन्ने कुरा खुलिरहेको छ, उहाँले भन्नुभएको छ।
होइन, अब यसो हो, प्रधानमन्त्री बन्ने उहाँ म प्रधानमन्त्री बन्छु भनेर, तपाईँ प्रधानमन्त्री बन्छु भनेर बन्ने हो र?
के होला यो?
त्यो बनाउने समय हो, त्यो बनाउने आफ्नो कर्म हो, त्यो आफ्नो त्यो त्यस्तो पदमा, पद गरिमामय पदमा पुर्याउने आफ्नो काम, कर्तव्य, निष्ठा, बलिदान, त्याग, समर्पण, योगदानका कुराहरूले चाहिँ के भन्छ, जनताको चाहिँ मनोभावना, जनताको माया प्रेम सम्बन्धले नै त्यसलाई स्थापित गर्ने चिज हो। त्यो हुनाले प्रधानमन्त्री बन्नु नबन्नुभन्दा त्यो आकलनतिर नजाउँ। किन अब चाहिँ के भन्दा उहाँहरूले सन्यास लिएर सल्लाहकारको रूपमा सम्मानित भएर बस्ने बेलामा पनि अब चाहिँ जेनजी पुस्ताको आन्दोलनबाट उहाँ चाहिँ के भन्दा दोषी ठहरिनु भएको छ। किन भन्दा उहाँकै नेतृत्वमा यो खालको विध्वंस भयो, देश खरानी भयो, त्यो जिम्मेवारी, नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ भनेर हामीले अझै पनि भन्दै आएको अवस्था हो। अनुसन्धान पार्टले के कति परिस्थिति जन्मला, प्रमाणको भार र चाहिँ अपराधको भारले के कस्तो चाहिँ नतिजा ल्याउला, त्यो छुट्टै विषय हो। उहाँ नैतिक जवाबदेही त उहाँ लिनुपर्छ। अब चाहिँ के भन्दा पुराना चाहिँ अनुहारहरूले चाहिँ के भन्दा युवालाई नै चाहिँ होमा हस्तित गरेर युवालाई नै चाहिँ बडा एउटा पथ, उहाँहरू पथ प्रदर्शक भएर असल सल्लाहकार भएर देशलाई बनाउने काममा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सल्लाह हो। अब प्रधानमन्त्री बन्ने नबन्ने कुरामा म ज्योतिषी पनि होइन, ज्योतिषीले पनि आकलन गर्ने कुरा हो, ऊ स्वयं चाहिँ भगवान् पनि होइन। तसर्थ रहेको कुरो के त भन्दाखेरि यो कुरामा अब चाहिँ के भन्दाखेरि तपाईँको पटक पटक सत्तामा पुगेका, पटक पटक देशलाई लुटेका, पटक पटक प्रधानमन्त्री भएका, पटक पटक चाहिँ के भन्दा जनताको खबरदारीलाई पनि व्यवस्था गरेका, आफ्नै चाहिँ के भन्दा गोरुको 12 टक्का भनेर चाहिँ राज्यलाई दोहन गरेका होइन, यस्ता व्यक्तिहरूलाई चाहिँ अब चाहिँ प्रधानमन्त्री बन्छु बनाउँछु भन्ने कुरामा अबको चाहिँ जेनेरेसनले यो कुरा मान्दैन, यो ग्राह्य पनि हुँदैन। रहेको कुरो के त भन्दाखेरि अब आउने चाहिँ परिस्थिति कस्तो बन्छ भन्ने कुरामा अहिलेको सरकारलाई हुने बालेन्द्र शाहको नेतृत्वमा चाहिँ स्थापित हुन लागेको सरकारलाई सबैले सहयोग, सद्भाव र सुझाव, सल्लाह, विरोधको विरोध होइन, सल्लाह सुझाव दिएर राष्ट्रिय रूपान्तरण, समृद्धि, विकास र गरिबी निवारण र विदेशी ऋणको चपेटामा परेका चाहिँ हामी नेपालीहरूलाई, नेपालीको चाहिँ मलिनो भएको अनुहारलाई हँसाएर शिक्षामा एउटा मैले नोटेड के भन्न चाहन्छु भन्दा शिक्षा नै यस्तो चिज हो जसले समाज होइन, education is the great weapons which is not only change nation, it's change all over the world भन्छ कि। शिक्षाले समाज, परिवार, राष्ट्र मात्रै होइन विश्व नै परिवर्तन गर्न सक्छ। त्यसैले यो देशलाई एउटा।